यो ब्रेन ड्यामेज नगर्ने हो भने यो टाइमिङ यो हो सुत्ने। अनि तपाईँको जीवनको सबभन्दा ठुलो तपाईँलाई गाइड गर्ने चिजै ब्रेन हो। त्यही कमजोर भयो भने जिन्दगीमा के बाँकी रहन्छ भन्नुहोस् त? जो मस्तसँग सुत्न सक्छ ऊ मस्तसँग उठ्न सक्छ, जो कष्ट गरी गरी सुत्छ ऊ कष्ट गरी गरी उठ्छ अनि छिटै नष्ट हुन्छ। यो बानी यदि तपाईँहरूमा छ भने या तपाईँहरूका छोराछोरीलाई तपाईँहरूले त्यस्तै गरिरहनु भएको छ भने यसबाट बच्नुपर्छ, नत्र भने दिमाग कमजोर हुन्छ र दिमाग कमजोरले अरूको कमजोरी देख्छ। बडो गजबको कुरा। अहिले हाम्रा छोराछोरी यो जेनेरेसनमा 12-1 बजेसम्म मोबाइल खेलेर बिताइदिन्छ, 2 बजेसम्म। ऊ कम सुत्छ। असिद्ध यो जेनेरेसन। हामीमध्ये धेरै मान्छेको एउटा गजबको बानी हुन्छ, त्यो सिरकभित्र पसेर गुटमुटेर सुत्नु, राइट? मैले नेपालीहरूको धेरैको बानी त्यो देख्छु, हो होइन? यो दिमाग बर्बाद गर्ने यो महामार्ग हो। याद राख्नुहोस् यो कुरा, दिमाग बर्बाद गर्ने महामार्ग हो यो सिरकले ओढ्ने अनि सुत्ने। एउटा एक्सपेरिमेन्ट गर्नु, सायद तपाईँहरूले अलरेडी गरिसक्नु भएको होला। मैनबत्ती बाल्नुहोस्, अब काँचको ग्लासले त्यसलाई छोप्नुहोस्, बलिरहन्छ कि निप्छ? You have answer. ग्लासले उसलाई छोएकै होइन तर निप्छ, हो। त्यो सबैले एक्सपेरिमेन्ट गरेको हो, नगरे पनि अरूले गरेको देखेको। किन निप्छ यसको जवाफ पनि छ तपाईँहरूसँग, किन निप्छ त्यो? त्यति त बुझेको हो नि, अक्सिजन पुगेन भने निप्दो रहेछ, राइट? अब हालत दिमागको के होला त अब? जब तपाईँले सिरकले घुम्लुङ्ग छोपेर सुत्दा, रातभरि त्यसरी सुत्दा दिमागले अक्सिजन पाउँछ कि पाउँदैन भन्नुहोस् त? कम पाउँछ या नपाउँछ? त्यो अक्सिजनको लेभल कम हुनासाथ, र यो पनि याद राख्नुहोस्, अक्सिजन बिना दिमाग चल्दै चल्दैन। जसरी पेट्रोल बिना, इन्धन बिना गाडी चल्दैन, त्यस्तै अक्सिजन बिना दिमाग चल्दैन, नम्बर 1। नम्बर 2, यो पनि थाहा पाउनुहोस्, अक्सिजनको मात्रा 1-2% मात्रै कम भयो भने पनि फ्रस्ट्रेसन सुरु हुन्छ, कन्फ्युजन सुरु हुन्छ। ब्रेन फग भन्ने एउटा शब्द भर्खर भर्खरै मैले पनि सुन्दैछु, प्रयोग भइरहेको छ। ब्रेन फग भनेको बादल लागे जस्तो के, केही डुम्म पर्ने, केही विचारै गर्न नसक्ने, सबै कुरा उसलाई धमिलो धमिलो लाग्ने, कुराहरू क्लियर देख्न नसक्ने, कुनै पनि कुरालाई क्लियर बुझ्न नसक्ने कुनै पनि कुरालाई, त्यसलाई ब्रेन फग भनिन्छ। यो सबैको कारणमा एउटा प्रमुख कारण अक्सिजनको डिप्राइभेसन। पुरै अक्सिजन ठुन्यो भने त 3 मिनट ठुनेर हेर्नुहोस् ज्यान जान्छ। अब यसरी घुम्लुङ्गो सुत्दाखेरि पुरै अक्सिजन डिप्राइभ हुँदैन, कम हुन्छ अक्सिजन। अब दिनदिनै त्यसरी सुत्दै जाँदा अनि दिमाग अक्सिजन नपाएर छटपटिन्छ। दिमाग छटपटेको देख्दैन, उसले चाहिँ आफू छटपटेको मात्रै देख्छ, ए तेरी बाउ ठिक भएन, आमा ठिक भएन, दाइ ठिक भएन, भाइ ठिक, उसलाई त संसारै ठिक भएन। मानव ट्रेनमा बसेर हिँड्दाखेरि के हुन्छ, आफू अगाडि गएको देखिँदैन, ऊ रुख भागिरहेको देख्छ नि, रुख पछाडि गइरहेको छ, घर पछाडि गइरहेको मान्छे हुइँ हुइँ जान्छ नि, आखिर गइरहेको आफू हुन्छ ट्रेनमा, तर उसले के देख्छ, अरू पछाडि गएको। प्लेनमा के हुन्छ, बादल पछाडि गएको देखिन्छ नि, आफू अगाडि गएको त थाहा नै हुँदैन प्लेनमा। प्लेनको स्पिड चाहिँ 1000देखि 1500 किलोमिटर पर आवर हुन्छ है, त्यसमा चढ्दाखेरि प्लेन चलेन जस्तो लाग्छ नि, प्लेनै चलेन कि जस्तो लाग्छ कि, तर बादल छ नि सुई सुई पछाडि गइरहेको देख्छौँ नि हामीहरू, राइट? आफू अगाडि गएको थाहा हुँदैन, 1500 किलोमिटरमा गइरहेको छ, आफू अगाडि गएको थाहा हुँदैन, तर बादल पछाडि गएको भ्रम हुन्छ, राइट? त्यस्तै हाम्रो जीवनको समस्या पनि त्यही हो। जब हाम्रो दिमाग कमजोर हुन्छ अरू सबै मान्छे गलत देखिन थाल्छ। जब हामी बेवकुफ बन्छौँ अरू सबै बेवकुफ देखिन थाल्छ। जब हामी पीडित हुन थाल्छौँ अरू सबैले मलाई पीडा दिएको बुझिन थाल्छ, जबकि पीडा मैले मलाई दिएको हुन्छ। ए छोराले पढ्दै पढेन, मेरो छोरा खत्तम भयो भने आफू खत्तम भएको उसले देख्दैन। फेरि यो किन तपाईँको छोरा किन खत्तम भएको? किनकि तपाईँ सधैँ भएको भए ऊ खत्तम होला। Have a question. कतै न कतै तपाईँको लाइफमा प्रब्लम नभएको भए ऊ लाइनमा आउँदैन, right? That is not her problem or his problem.
That's your problem. तर तपाईँ उसको प्रब्लम मात्रै देख्नुहुन्छ, किन तपाईँ ट्रेनमा हुनुहुन्छ, ऊ रुख पछाडि पछाडि कुदिरहेको छ, म त बसिरहेको छु, यो पो कुद्छ भन्छ, म त सबै कुरा ठिक छु भन्छ, यो पो। अब उसलाई ठिक पार्न हिँडिरहेको हुन्छ, समस्या आफ्नो हुन्छ, अरूलाई ठिक पार्न हिँड्दा अरूले मुक्का हानेर ल्याउँछ तपाईँलाई। अनि छोराले, छोरीले, दाइले, भाइले मलाई थै थै पारिदियो भन्छ। Can you imagine? It is not their problem, क्या? It is your problem. अझै जाग्नु सक्नु भएन तपाईँ, जाग्नुहोस्। There is no problem outside, whatever, it is your problem. This is the projection of your mind. तपाईमा केही न केही कमजोरी छ, बुझाइमा, जिन्दगीमा, सोचाइमा, र त अरूमा समस्या देखिरहेको छ। जुन दिनमा म क्लियर हुन्छु, म अरूमा समस्या पनि देख्दैन, किनकि अरूमा आइरहेको समस्या भनेको उसको कर्म भोगिरहेको छ, म को हुँ र उसको कर्मलाई रोक्नु? उसले पूर्व जन्ममा गरेको, यही जन्ममा गरेको अपराध पाप सबैको कर्म भोगिरहेको हुन्छ, म को हुँ र उसलाई बचाउने? Who am I? एउटा मान्छे करेन्ट समातेर बचाऊ बचाऊ भनिरहेछ, अर्कोले गएर तान्नु गयो भने के हुन्छ? ऊ त बच्छ कि बच्दैन थाहा छैन, यो चाहिँ जान्छ पक्का हो बचाउने। त्यसकारण आफूलाई जोगाऊ पहिला, सोच। त्यो करेन्ट लागेर पीडित भइरहेकोलाई गएर झ्याप्प समाउने, ए मेरो छोरा, मेरो, ए मेरो छोरी, मेरो छोरी, ए मेरो दाइ, मेरो, नो। पहिला सोच करेन्ट कहाँबाट आइरहेको छ, मेन स्विच गएर अफ गर, अनि बल्ल गएर उसको उद्धार हुन्छ। उसलाई झ्याप्प समाउनु गयो भने आफू खत्तम। अब हामी त्यही गर्छौँ नि, छोरा खत्तम छोरालाई समाउनु खोज्छ, लोग्ने खत्तम लोग्नेलाई समाउनु खोज्छ, उनीहरूलाई समाउनु खोज्दा उनीहरूबाट आफू खत्तम पारिदिन्छ। अरे यार, मेरो छोरा बर्बाद भयो भनेर तपाईँ किन पीडित हुनुभयो? तपाईँ पनि त कसैको छोरा हो नि, कसैको छोरी हो नि, तपाईँ बर्बाद भएको हेर्नुहोस् न, अनि सम्हाल्नुहोस्। अनि तपाईँले यो पनि बुझ्नुहोस्, you cannot change others until and unless you change yourself. You cannot change others until and unless you change yourself. दुनियाँमा कसैलाई तपाईँले सुधार्न तबसम्म सक्दैन जबसम्म तपाईँ सुध्रिँदैन। सकेको कुरा यो युनिभर्सल ल हो, यसलाई काट्न सकिँदैन, यो प्रकृतिको नियम हो। तपाईँ नसुध्रेसम्म अरू सुध्रिँदैन। अनि तपाईँ आफूलाई सुधार्न कता कता छोरा बिग्रिएको देखिरहनु भएको छ, छोरी बिग्रिएको देखिरहनु भएको छ, दाइ बिग्रिएको, देश बिग्रिएको, नेता बिग्रिएको, अरू सबै बिग्रिएको देख्नुहुन्छ आफू बाहेक। फेरि यो आफू बिग्रिनुको सबभन्दा राम्रो लक्षणै के त, जो मान्छे सबभन्दा बढी बिग्रिएको हुन्छ उसलाई आफू पर्फेक्ट लाग्छ। हामीले त्यस्तो खराबी केही गरेका छैनौँ, हामी त सोझो मान्छे, पाप पनि गरेको छैन, पुण्य पनि गर्दैनौँ। यही त तपाईँको पाप हो नि, पुण्य नगरिकन बाँच्नु पनि त पाप हो नि, राइट? पाप नगर्नु मात्रै ठुलो कुरा होइन, पुण्य नगर्नु ठुलो कुरा हुन्छ। त्यसकारण दुनियाँमा खराब मान्छेले दुनियाँ कम बिगार्छ, असल मान्छे चुपचाप बस्यो भने बढी बिग्रिन्छ दुनियाँ, राइट? त्यसकारण यो जम्मै खेल दिमागको हो। दिमागमा अक्सिजन पुगेन अनि दिमाग कन्फ्युजनमा जान्छ, अनि दोष अरूमा देख्छ, अनि अरूलाई करेक्सन गर्नतिर जान्छ। त्यसकारण एउटा बायोलोजिकल कुरा, अब वैज्ञानिकहरूले पत्ता लगाएको कुरा के त भन्नाले, दिमाग भन्ने हाम्रो शरीरको, यसको पाउन्डको कुरा गर्ने हो भने 3% मात्रै हुन्छ शरीरको भागमा, तर यसले खाने अक्सिजन झन्डै 20-21% अक्सिजन उसलाई मात्रै चाहिन्छ। बिना अक्सिजन दिमाग स्लो डाउन हुन्छ। त्यसैले घुम्लुङ्गो सुत्ने एउटा बानीले बिस्तार बिस्तार तपाईँका छोराछोरी, आमा बाबाले नै त्यसरी सुताइदिन्छ नि, जाडो लाग्छ मेरो छोरालाई। यति नबुझेकाहरूले सन्तान जन्माउन हतार गरेपछि यो सन्तानको हालत के होला, राइट? त्यसैले यो बानी यदि तपाईँहरूमा छ भने या तपाईँहरूका छोराछोरीलाई तपाईँहरूले त्यस्तै गरिरहनु भएको छ भने यसबाट बच्नुपर्छ, नत्र भने दिमाग कमजोर हुन्छ र दिमाग कमजोरले अरूको कमजोरी देख्छ, बडो गजबको कुरा। अनि दिमाग जति तेजिलो हुन्छ फेरि उल्टो कुरा हुन्छ, अरूको केही पनि कमजोरी हेर्नै परेन उसलाई, मेरो कहाँ कमजोरी छ त्यसलाई सच्याउनु पाए ऊ त आफै सचिन्छ, उसलाई थाहा हुन्छ। त्यसकारण ऊ अरूसँग भिड्न पुग्दैन, ऊ आफूलाई मिलाउनु पुग्छ। अनि भेडा जस्तो मान्छे अरूसँग ड्याङ्गै भिड्न पुग्छ, ऊ सिँगौरी खेल्न पुग्छ अरूलाई सच्याउने भनेर।
अनि जहिले पनि तनाव, ऊ आफू त खत्तम खत्तम, उसको दिमाग अरूलाई पनि खत्तम पारिदिन्छ जो जो नजिक बस्छ। त्यसकारण यस्ता मान्छेलाई उपेक्षा गर्नु, दिल खोल्दै नखोल्नु। भले अब लोग्ने स्वास्नी भएपछि लुगा खोल्नुपर्ने हुन्छ, तर दिल नखोल्नु। दिल खोले कि यसले हानिहाल्छ। ओके, एउटा बानीको कुरा। त्यस्तै वैज्ञानिकहरूले यो दिमाग चाहिँ कचाककुचुक हुँदै जाने, उमेर ढल्दै गएपछि हामी मूर्ख हुँदै जाने, कमजोर हुँदै जाने धेरै कारण पत्ता लगाएका छन्। र त्यसमध्ये एउटा अक्सिजन नपुग्नु, अर्को निद्रा नपुग्नु। अहिले हाम्रा छोराछोरी यो जेनेरेसनमा 12-1 बजेसम्म मोबाइल खेलेर बिताइदिन्छ, 2 बजेसम्म। ऊ कम सुत्छ, असिद्ध यो जेनेरेसन। यदि तपाईँले निद्रा उमेर अनुसार 7 देखि 9 घन्टा निद्रा चाहिन्छ नर्मल्ली। कोही कोही मान्छेलाई 6 घन्टा चाहिएला अपवाद, कोही कोही मान्छेलाई 10 घन्टा चाहिएला, त्यो पनि अपवाद। तर नर्मल्ली 7 देखि 9 घन्टा निद्रा चाहिन्छ। यो निद्रा पुगेन भने उसको दिमाग ड्यामेज हुँदै जान्छ, दिमागका टिस्यु नै ड्यामेज हुँदै जान्छ, हाइपोक्याम्पसमा असर पर्छ, जसले चाहिँ मेमोरी लस गर्ने नै कन्सन्ट्रेसन गर्न नसक्ने हुन्छ। र यो मोबाइलको जेनेरेसनमा हामीले देखिरहेका हुन्छौँ नि, बच्चाहरू 12-12 बजेसम्म, 1-1 बजेसम्म जागेर बसिदिन्छ। र अब बच्चाहरू के, ठुला मान्छेहरूले पनि त्यही गरिरहेका हुन्छन्। त्यो गर्नासाथ तपाईँलाई निद्रा पुग्दैन, त्यो नपुग्नासाथ अब ब्रेन ड्यामेज सुरु भयो। अब यो तुरुन्तै असर देख्दैन, अर्को 20 वर्षपछि फेरि तपाईँ मेरो दिमागैले काम गरेन, म चेल बाँकी पनि छ कि छैन अब शङ्का गर्नुपर्ने हुन्छ। Can you imagine it? त्यसकारण यो मोबाइल बहाना मोबाइल भयो अहिले, तर कुनै पनि बहानामा निद्रालाई चाहिँ कम पार्न पाइँदैन। यति पार्यो भने ब्रेन ड्यामेज हुँदै जान्छ। त्यसकारण यसलाई चाहिँ घटाउनुपर्छ। यो घटाउनुपर्छ भनेको यो बानी, यस्ता बानीहरू छन् भने यसलाई घटाउँदै घटाउँदै जिरोमा लानुपर्ने हुन्छ। कमसेकम तपाईँ 9 देखि 10 बजेभित्र सुत्ने र 4 देखि 5 बजेभित्र उठ्ने एउटा परिपाटी बसाउनु भयो भने 10 देखि तपाईँ स्वतन्त्रता पनि दिनु पर्यो, यसै बेला उठ उसै बेला भन्न त पाइएन। साला खाला 9 देखि 10 बजे, अझ सक्यो भने 8 बजे तर्खर गर्नुहोस्, 9 बजे सुतिन्छ मजाले। हामी त्यही गर्छौँ यहाँ शिविर नहुँदाखेरि, 8 बजेदेखि 9 बजेभित्र सुत्ने तर्खर, अनि 4 देखि 5 बजे, अझ 3 बजे बिउजे राम्रो हो, जति 3 बजेसम्म बिउजिनु राम्रो, 2 बजे बिउज्यो भने डिप्रेसन फेरि। सर म त चाहिँ 2-2 बजे नै बिउजिन्छु, यो चाहिँ राम्रो होइन। फेरि 3 बजे पछि ठिक हुन्छ, 3 बजे अगाडि बिउजिन पाइएन। अनि सुत्ने पनि 8 बजेदेखि तर्खर गरेर 9 बजे सुत्नु पायो भने सर्वोत्तम। यो ब्रेन ड्यामेज नगर्ने हो भने यो टाइमिङ यो हो सुत्ने। अनि तपाईँको जीवनको सबभन्दा ठुलो तपाईँलाई गाइड गर्ने चिजै ब्रेन हो। त्यही कमजोर भयो भने जिन्दगीमा के बाँकी रहन्छ भन्नुहोस् त? के पनि रहँदैन। त्यसकारण सेभ the children भने जस्तै सेभ the brains भन्नुपर्छ क्या। अब कसैले संस्था बनायो भने सेभ the children त अब अलरेडी बनिसक्यो, सेभ the brains. Children त बच्यो, ब्रेन नभएका चिल्ड्रेन मात्रै बचाएर के हो? अनि अर्को कुरा पोल्युसन। सहरमा बस्छौँ हामीहरू, रहर गर्छौँ, काठमाडौँमा घर बनाएपछि जीवन धन्य हुन्छ, पोखरामा घर बनाऊ यी। त्यो सहरमा यति बढी पोल्युसन हुन्छ, पोल्युसन पनि noise pollution, light pollution, pollution होइन, नोइज पोल्युसन, लाइट पोल्युसन र अर्को एयर पोल्युसन। यो तीनवटा पोल्युसनले त्रिशूलको काम गर्छ, महादेवको त्रिशूल हान्यो कि चट। यो प्रकाश झलमल्ल जति हुन्छ नि त्यति दिमाग अलमल्ल हुन्छ। त्यसकारण सुत्ने तरिका भनेको बिल्कुलै डार्कनेस, पिच डार्क भनिन्छ। जति डार्क हुन्छ त्यति चाहिँ सुताउने केमिकल मेलाटोनिन निस्कन्छ, मस्त निद्रा दिन्छ। जो मस्तसँग सुत्न सक्छ ऊ मस्तसँग उठ्न सक्छ, जो कष्ट गरी गरी सुत्छ ऊ कष्ट गरी गरी उठ्छ, अनि छिटै नष्ट हुन्छ, ऊ नष्ट हुनुमा व्यस्त हुन्छ नि। त्यसकारण एउटा नोइज पोल्युसनबाट बच्नुपर्छ। त्यो त्यो बस्नलाई पनि सहरबाट बच्नु पर्यो, एयर पोल्युसनबाट बच्नु पर्यो। अब हामीले सारा जिन्दगी सहरमा देखिरहेका छौँ, सहरमा जिन्दगी हुँदैन, सहरमा पैसा मात्रै हुन्छ। याद राख्नु, सहरमा जिन्दगी हुँदैन, सहरमा पैसा मात्र हुन्छ। त्यसकारण युरोप अमेरिकाका ठुला ठुला सहरमा बस्ने मान्छेहरू, म त ब्राजिलमा बसेको, त्यहाँका एकदमै जागरुक मान्छेहरू त के गर्छन्, बरु 1-1.5 घन्टा ड्राइभ गरेर चाहिँ जङ्गल गएर चाहिँ जङ्गलमा गभर्मेन्टले के व्यवस्था गरिदिएको छ भने सबै ठाउँमा चाहिँ बाटो पुर्याइदिएको छ, अनि जङ्गलभित्र काठको घर बनाउनु पाइन्छ, जङ्गल नष्ट गर्न पाइँदैन, गभर्मेन्टले सबै व्यवस्था गरिदिएको छ। अनि मान्छे 1-1.5 घन्टा ड्राइभ गरेर जङ्गलतिर जान्छन् सुत्नको लागि, फेरि बिहान सहरमा काम गर्छन्, जङ्गलतिर सुत्न जान्छन्। यो परिपाटी नेपालमा गर्ने हो भने अद्भुत हुन्थ्यो, किनकि हामीसँग जङ्गल झन्डै झन्डै 50% भन्दा बढी जङ्गल छ अझै, राइट। तर सहरमा थुप्रिएपछि के भयो, राष्ट्रको समस्या एकदम चुलिँदो छ नि। काठमाडौँलाई त हामीले बर्बाद पार्न सक्यौँ, अब क्युमा पोखरालाई हालिसक्यौँ, हामी बर्बाद कसरी गर्छौँ? त्यसकारण यो नोइज पोल्युसन, एयर पोल्युसन र अर्को के पोल्युसन रे, लाइट पोल्युसन, तीनवटा पोल्युसनले दिमागलाई यसरी तबाह गरिदिन्छ कि सहरमा बस्ने मान्छेसँग सुख सुविधा पैसा जति पनि हुन्छ, स्ट्रेसै स्ट्रेस फिलिङ गर्छ जहिले पनि, टेन्सनै टेन्सन। वान सनले चाहिँ ठै ठै पारिदिन्छ टेन्सन भएपछि। यो वान सनले त थै थै पार्छ, टेन्सन। अनि मान्छे कसरी बाँच्छ, राइट? हो, त्यसकारण यो अनि बिस्तारै चाहिँ टेन्सन हुँदै ऊ दिमाग ड्यामेज हुँदै हुँदै उसलाई चाहिँ भेट्ने कहाँ त। अनि सहरका मान्छेलाई चाहिँ पैसा बाहेक केही चिज प्यारो किन हुँदैन त भन्नाले उसलाई बिरामी हुन्छ भन्ने पक्का थाहा छ, क्यान्सर हुन्छ पक्का थाहा छ, थाइरोइड हुन्छ पक्का थाहा छ, अनि पैसा धेरै चाहियो किनभने राम्रो अस्पतालमा उपचार गर्नुपर्छ। They are making money for what? For treatment. उनीहरू त बिरामी हुने पक्का भएर पैसा बढी चाहिन्छ। किन इमेजिन कस्तो अद्भुतका प्राणी जन्मायौँ हामीले, राइट? त्यसकारण यो तीन चिजबाट बचेन भने जिन्दगी अबको हाम्रो आउने जिन्दगी अहिले चाहिँ दुःखद भइसक्यो, आउने दुःखद होइन अब भयङ्कर हुँदैछ। दुःखद त भइ नै सक्यो, अबको शब्द दुःखद जिन्दगी होइन, अब के त भयङ्कर, जय पनि भयभीत, जसलाई हेरे पनि डर लाग्छ। ओके।